ल, एकैछिन, म यो जस्तै यहाँ हामीले कम्पेयर मिन गऱ्यौँ है, मिनमा गयौँ, कम्पेयर मिन भनेर गयौँ जस्तै होइन, सेक्स स्टुडेन्ट्स होइन, र स्कोर इन्डिपेन्डेन्ट मानौँ होइन। अब ओके गऱ्यौँ हामीले है, ओके गऱ्यौँ यहाँनिर। ओके गर्दाखेरि mean score sex of score in English mean यहाँ आयो। अब एकैछिन यहाँनिर मिन स्टुडेन्ट्स यहाँनिर मिन ए स्ट्यान्डर्ड डेभिएसन। अगेन फेरि म यहाँ जान्छु, कम्पेयर मिन भनेर भने जेनेरेट मिन होइन, मिन भनिसकेपछि मिन मात्रै निस्क्यो त्यसले। मान्छे अब मैले यहाँनिर इन्डिपेन्डेन्ट हजुर
कहाँ पुगिसकेँ?
इङ्ग्लिस स्कोरमा जान्छु। ल एउटा इक्जाम्पल मैले एउटा मात्रै यहाँ गराउन खोजेको यहाँनिर, जस्तै 1 गरेँ, यहाँ 2 भयो होइन, यहाँ सरी यहाँ 2 भयो। यो किन कुन कन्टेक्स्टमा यो हेरिन्छ भनेर मात्रै बुझाउन खोजेको हो। जस्तै यहाँ अन्त अहिले तल नहेरौँ, यो माथि हेरौँ। स्कोर इन इङ्ग्लिस भनेर भन्यो है, यहाँ फिमेल भन्यो, यहाँ मेल भन्यो, यो मिन आयो होइन। यिनीहरू यो चाहिँ यो इङ्ग्लिसमा गर्ल्सहरूले लिए प्राप्त गरेको एभरेज मार्क्स र बोयहरूले प्राप्त गरेको एभरेज मार्क्सलाई यहाँनिर चाहिँ हामीले ल्यायौँ। यहाँनिर छ होइन, एभरेज मार्क्स बोयहरूको र गर्ल्सहरूको एभरेज मार्क्स छ इङ्ग्लिसमा ल्याएको। अब यसले चाहिँ होइन यस्तो खालको क्वेसनमा चाहिँ whether the average marks of होइन, whether the average marks of students होइन, average marks of English of students vary by sex होइन, भ्यारी बाई सेक्स भनेर यसरी सोध्न सक्छ होइन। त्यहाँ चाहिँ इङ्ग्लिसमा प्राप्त गरेको मार्क्स चाहिँ महिला के अरे केटा र केटी हुँदामा फरक पर्छ त, फरक परेको छ त, सिग्निफिकेन्टली फरक परेको छ त भन्ने खालको क्वेसन रहन्छ होइन। यहाँ त यो चाहिँ 52.82 छ, चाहिँ 51.73 छ, यो सिग्निफिकेन्ट डिफरेन्ट हो त भन्ने कुरा हाम्रो क्वेसन रहन्छ। अनि सिग्निफिकेन्ट डिफरेन्ट हो होइन भनेर अब हामीले टेस्ट गर्नुपर्छ, हामीलाई त्यो खालको टास्क दिन्छ होइन। जसरी यहाँनिर टेस्टमा यहाँ हेर्नुहोस् त, त्यो एभरेजलाई यहाँ हजुरहरूले यही कुरा बुझ्नु पर्यो कि यहाँनिर एभरेज मार्क्स छ दुईटा ग्रुपको, यो दुईटा ग्रुपको एभरेज मार्क्स छ, यो दुईटा ग्रुपको एभरेज मार्क्स चाहिँ सिग्निफिकेन्टली भ्यारी छ कि छैन भन्ने खालको अवस्था आयो भने टेस्ट प्रयोग गरिन्छ। यसको लागि हामीले जुन भेरिएबल प्रयोग गरेको त्यो भेरिएबलको चाहिँ लेभल के अरे भ्यालु कतिवटा हुनु पर्यो, दुईटा मात्रै हुनु पर्यो, मेल र फिमेल जस्तै होइन, मेल र फिमेल जस्तै, यस र नो भने जस्तै हुनु पर्यो। अनि डाटा कस्तो चाहियो, एउटा चाहिँ यो चाहिँ डाइकोटोमस टाइपको डाटा चाहियो। अर्को डाटा कस्तो चाहियो भन्दाखेरि स्केल टाइपको डाटा चाहियो। जस्तै फर इक्जाम्पल यहाँनिर अघि भर्खर हामीले हेऱ्यौँ यो math of Nepali, math of होइन म्याथमेटिक्स के अरे मार्क्स अफ म्याथमेटिक्स, यहाँ स्कोर दिएको छ, score in English, score in Nepali, यस्तो टाइपको स्केल डाटा चाहियो। अब टी टेस्ट चाहिँ उयसमा लागु हुन्छ कि हुँदैन त? टाइप अफ स्कुलमा टी टेस्ट लागु हुन्छ कि हुँदैन? हुँदैन। किन हुँदैन? किनभने यो सेक्स भनेको नोमिनल हो, अनि यो चाहिँ टाइप अफ स्कुल भनेको पनि के हो? नोमिनल हो। भनेपछि नोमिनल नोमिनलमा त लाग्दैन, नोमिनल अर्डिनलमा पनि लाग्दैन, नोमिनल इन्टरभलमा पनि के अरे नोमिनल अर्डिनलमा पनि लागेन होइन। त्यो चाहिँ फेरि नोमिनल भयो, नोमिनल भयो, यो दुईटा भएन र त्योभन्दा बढी भयो। जस्तै यहाँ अहिले हामीलाई एथनिसिटी को अनुसार प्राप्त भएको जुन एभरेज मार्क्स छ, त्यो चाहिँ भ्यारी सिग्निफिकेन्टली भ्यारी छ कि छैन टेस्ट गर भनेर भन्यो भने पनि फेरि त्यहाँनिर चाहिँ के हुन्छ चाहिँ यो जनजाति अनुसारको जुन चाहिँ मार्क्स छ, एभरेज मार्क्स जुन म्याथमेटिक्सको, इङ्ग्लिसको कुनैको पनि सिग्निफिकेन्टली भ्यारी छ कि छैन भनेर टेस्ट गर भनेर भन्यो भने हामीले त्यहाँ टी टेस्ट प्रयोग गर्न पाउँदैनौँ। किन किन पाउँदैनौँ भन्दाखेरि यसको यहाँ भ्यालु भनेको दुईटा छैन, दुईभन्दा बढी छ। सो दुईटा मात्रै यो भ्यालु हामीले इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु let's say, अब त्यसलाई हामी इन्डिपेन्डेन्ट भेरिएबल भनौँ। इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु चाहिँ दुईटासम्म भयो, दुईटासम्म भने दुईटा भयो र उता चाहिँ हाम्रो स्केल टाइपको डाटा छ, यसरी एकदमै अङ्कै दिने टाइपको डाटा छ, स्केल टाइपको यो ल्याडर टाइपको डेटा छ एउटा, एउटा यो बलुन टाइपको डेटा छ नोमिनल, यसमा पनि बाइनरी छ, डाइकोटोमस छ भने हामीले के गर्ने हो? हामीले चाहिँ टेस्ट प्रयोग गर्ने हो। हामी टी टेस्टमा जान्छौँ। अब भएन, जस्तै अब यहाँनिर तपाईँको इकोनोमिक क्लास हो, लो, मिडियम, हाई, यो के हो? अर्डिनल। यसलाई हामी क्याटेगोरिकलै मान्छौँ। यसमा नै तिनवटा छ। यस्तो तिनवटा हुँदाखेरि पनि गर्न पाइएन, टी टेस्ट गर्न पाइएन है, मात्रै दुईटा हुँदाखेरि गर्न पाइन्छ। त्यही भने जस्तै यहाँनिर हेर्नु होला, to examine significant mean difference between two groups भनेर भन्छ होइन। One sample t test confirm the mean difference होइन between the observed value and the expected value भन्छ। यहाँनिर हेर्नुहोस्, यो रिसर्च क्वेसनमा हेर्नुहोस्, does the average weight of the YY होइन, average weight of the YY significantly differ from its claim weight होइन। यसले चाहिँ क्लेम गरेको वेट भनेको 75 पोइन्ट ग्रामको छ होइन। अब हामीले चाहिँ मेजर गरेको वेट चाहिँ होइन, जुन हामी मेजर गर्छौँ, मेजर गरेको सबै चाहिँ त्यो उसलाई वाइवाई चाउचाउको चाहिँ प्याकेटलाई राखेर हामीले चाहिँ मेजर गर्छौँ कति ग्रामको चाहिँ होइन, एक एकवटा गर्दाखेरि पहिलो मेजर गर्दा कति ग्राम भयो, दोस्रो मेजर गर्दा कति ग्राम भयो, त्यो गरेर हामीसँग कतिवटा छ, हामीसँग 1000वटा चाहिँ प्याकेटलाई चाहिँ हामीले होइन वेट गऱ्यौँ। वेट गर्दाखेरि चाहिँ हरेकको चाहिँ के भनेदेखि वेट चाहिँ हामीले के अरे रिपोर्ट गरेर राख्यौँ होइन, यो रेकर्ड गरेर राख्यौँ र त्यो रेकर्ड अनुसार चाहिँ हामीले एभरेज निकाल्यौँ। अब त्यो एभरेज चाहिँ उसले कम्पनीले क्लेम गरेको 75 ग्राम जुन हो, 75 ग्रामसँग चाहिँ सिग्निफिकेन्टली डिफ्रेन्स छ कि छैन त, सिग्निफिकेन्ट डिफ्रेन्ट आयो कि आएन त, उसले क्लेम गरेकोसँग सिग्निफिकेन्टली डिफ्रेन्ट छ कि छैन त भनेर यसले सोधेको छ होइन। यो चाहिँ यो कुन कन्टेक्स्टमा, यो वान स्याम्पल टी टेस्टको कन्टेक्स्टमा हो, फेरि यो त्यो अघिको जस्तो कन्टेक्स्टमा होइन। यसमा चाहिँ त्यस्तो कन्टेक्स्टमा चाहिँ हामीले केमा जानु परेन, उतापट्टि दुईवटा हामीलाई चाहिँ भ्यारिएबल चाहिएन, एउटै भ्यारिएबलबाट हाम्रो चाहिँ यो खालको मेजरमेन्ट हुने भयो। यसको लागि ठ्याक्कै जस्तै यहाँ हाम्रो कन्टेक्स्टमा, अहिलेको कन्टेक्स्टमा एभरेज मार्क्स जुन चाहिँ स्कुलले एभरेज मार्क्स चाहिँ या टिचरले मेरो विद्यार्थीले चाहिँ 60% भन्दा कम त कुनै विद्यार्थीले ल्याउँदैन, एभरेजमा मेरो विद्यार्थी सबैले 60% फर्स्ट डिभिजनको मार्क्स ल्याउँछन् या 60% मार्क्स ल्याउँछन् भनेर कुनै टिचरले चाहिँ क्लेम गरिरहेछ भने उसले क्लेम गरेको कुरा चाहिँ मिल्यो कि मिलेन भन्नको लागि त उसले पढाएको विद्यार्थीहरूले जो उसले जुन सब्जेक्ट पढाएर रिजल्ट आएको त्यो सब्जेक्टको चाहिँ मार्क्स के गर्नु पर्यो, चाहिँ रेकर्ड गर्नु पर्यो र त्यसको एभरेज मार्क्स निकाल्नु पर्यो। त्यस अनुसारको चाहिँ हामीले मिन डिफरेन्स भयो कि भएन भनेर हेर्छौँ। अहिले हामी त्यसमा यो चाहिँ वान स्याम्पलको सन्दर्भको कुरा भयो। अब यहाँ इन्डिपेन्डेन्ट स्याम्पलको चाहिँ कुरा हामीले चाहिँ हेर्नुपर्ने हो खासमा। मैले अघि भनेको मिन के अरे यो मेल फिमेल अनुसार होइन, इन्डिपेन्डेन्ट स्याम्पलको कुरा हामीले हेर्ने हो खासमा होइन, मेल र फिमेल अनुसारको। जस्तै यहाँनिर हेरौँ, is there significant difference between the average marks of male and female in social studies भनेर यहाँनिर सोधेको छ। सोसल स्टडिजमा जुन प्राप्त गरेको मार्क्स छ होइन, सोसल स्टडिजमा उनीहरूले प्राप्त गरेको, विद्यार्थीले प्राप्त गरेको मार्क्स छ, एभरेज मार्क्स चाहिँ मेल र फिमेल अनुसार चाहिँ फरक छ कि छैन त? मेलको एभरेज मार्क्स, फिमेलको एभरेज मार्क्स त आउँछ, त्यो एभरेज मार्क्स चाहिँ सिग्निफिकेन्टली फरक छ कि छैन भनेर हेर्नु पर्यो भने अनि त्यसमा चाहिँ तपाईँले टी टेस्ट प्रयोग गर्ने हो। टेस्टको इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट हामी प्रायः यही कुरालाई हामी फोकस गरेका हुन्छौँ होइन। हाम्रो चाहिँ यस्तै खालको स्टडी हुन्छ या यस्तै खालको प्रब्लमहरू आउन सक्छ, विशेष गरी ग्रुप अनुसारको के, हामी त भेरिएबल अनुसार, भेरिएबलको ग्रुप होइन, जस्तै जात जाति अनुसार या क्लास अनुसार यो यस्तो यस्तो चाहिँ यो अनुसार यो फरक पर्छ कि पर्दैन, यो अनुसार यसको चाहिँ एभरेज मार्क्स फरक परेको छैन, एभरेज इन्कम फरक पर्छ कि पर्दैन, यस्तो खालको नै आउँछ हामीलाई। हो, त्यो सन्दर्भमा हामीले यसलाई चाहिँ हेर्छौँ होइन। Is there significant difference between the average marks of male female in social studies भन्यो। यो चाहिँ क्वेसन, रिसर्च क्वेसन भयो। त्यसको चाहिँ हाइपोथेसिस चाहिँ यहाँनिर null hypothesis, there is no significant difference between the average marks of male and female in social studies होइन। अल्टरनेटिभ हाइपोथेसिसमा there is significant difference between the average marks of male and female in social studies. यो तरिकाले चाहिँ के भनेदेखि हामी हाइपोथेसिस सेट गर्छौँ। डाटा एसपिएसएस डेटालाई हामी लिएर आउँछौँ होइन। जुन डाटा हामी एसपिएसएस डाटालाई यहाँ लिएर आउँछौँ, लिएर आइसकेपछि यहाँनिर हेर्नु होला, एसपिएसएस डाटालाई हामी लिएर आयौँ। अनि यो एसपिएसएस डाटा यहाँनिर आइसकेपछि यो डाटामा टी होइन, सिग्निफिकेन्ट भ्यालु यहाँ दिएको छ, टेस्टको सिग्निफिकेन्ट भ्यालु होइन। यहाँनिर यहाँ हेर्नु होला, in the first column related to Levene's test F equality variance F is equal to 0 2.09 and p value is equal to 0.1 greater than the, this means null hypothesis for the Levene's test retain. It means equal variance assumed in retain. So we need to see the t value correspond to the equal variance assumed. भन्नेमा यहाँ दुईवटा कुरा हुँदो रहेछ है यहाँनिर एकदमै। फेरि यहाँ हेर्नुहोस्, मैले यो यहाँनिर दुईवटा कुरा हुँदो रहेछ, दुईटा कुरा हुँदो रहेछ। म यहीँ डाटामै देखाउँछु। दुईवटा कुरा हामीले अघि भर्खर निकालेको डाटामा पनि छ, हेर्नु है, यहीँबाट बनाएको डाटा हो यो सबै। यहाँ अलिक ठुलो आयो, त्यहाँनिर लगेर फेरि त्यसलाई चाहिँ चाहिने चाहिने राखेर नचाहिने फालेकै हो, अरू केही होइन त्यो। यहाँनिर equal variance assume, equal variance not assume, यही नै छ अघिको यहाँनिर। यही नै हो। ल यहाँ हेर्नु होला, equal variance assume, equal variance not assume भनेर, अजुम र not assume भनेर यसरी यहाँ आएको छ होइन। दुईटा यो यहीँबाटै यहाँ बनाएको हो। यहाँ एफ आयो, यो एफ आएको जस्तो यहाँनिर यहाँ एफ 0.454 आयो, यहाँ 0 पोइन्ट यति आएको रहेछ। कुनै एउटा टेस्ट उसले डाटा अर्को डाटाबाट बनाएको होला होइन। अनि सिग्निफिकेन्ट यहाँ हेर्नुहोस्, एसआई सिग्निफिकेन्ट, यहाँ पनि सिग्निफिकेन्ट 0.501, 0.149। ल यस अनुसारको टी भ्यालु आयो हाम्रो। यहाँ टी भ्यालु 0.748 आयो होइन। यहाँ कन्फ्युज एउटा हुन्छ, यहाँ टी भ्यालु यहाँ पनि छ, यहाँ पनि छ। यो एउटा यसले यहाँनिर प्रस्ट्याउँछ क्या, यो प्रस्ट्याउन खोजेको यहाँनिर एकदमै क्लियर हुनुपर्छ होइन। यहाँनिर त्यही प्रस्ट्याउनको लागि यहाँ पनि छ टी भ्यालु, यहाँ पनि छ टी भ्यालु, यो मुनि पनि छ हेर्नुहोस् होइन। यहाँ 0.48, 0.748, यहाँ 0.745। अब अनि त्यही अनुसारको डिग्री अफ फ्रिडम यहाँनिर दियो, यहाँनिर दियो। टेलको सिग्निफिकेन्ट भ्यालु चाहिँ यहाँ दिएको छ होइन। सिग्निफिकेन्ट भ्यालु यो एउटा दियो, यो तलको लागि एउटा दियो। अब हामी यो माथिको हेर्ने कि तलको हेर्ने, इक्वल भेरिएन्स अजुम्डवालालाई हेर्ने कि होइन, significant value equal variance not अजुम्डवालालाई हेर्ने भन्ने कुरा कुन चाहिँलाई हेर्ने भन्ने कुरा पनि अर्को एउटा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा हो। त्यसले गर्दा उयो त्यही कुरा यहाँनिर लेख्छ, होइन? यो कुराले तपाईँहरूले यो यहाँ जुन कुरा लेखेको छ, यसबाट त्यही सन्दर्भमा लेखिएको कुरा चाहिँ यो हो। हेर्नुहोस् है, यसले के भन्छ? In the first column related to Levene's test for equal variance, equality of variance, F value is equal to 2.097। यहाँनिर 2.097 and alpha होइन, and p value is equal to 0.149। यो सिग्निफिकेन्ट भ्यालु यहाँनिर छ नि, यहाँनिर 0.454 आएको जस्तो 2.097 आयो, होइन? यहाँनिर 0.149 आएको जस्तो यहाँनिर 0.501 आयो। अब यहाँ हेर्नुहोस्, त्यसपछि यसले के लेख्छ? This means null hypothesis for the Levenshtein test retained भन्छ, होइन? यो रिटेन भयो भन्छ। It means equal variance assumed is retained भनेपछि यो माथिको चाहिँ रिटेन भयो, माथिकै एक्सेप्ट भयो भन्छ, retain. So we need to see the, अब हामीले कुन हेर्ने त? We need to see the value correspond to equal variance assumed। यदि यहाँनिर 0.05 भन्दा कम आएको थियो भ्यालु भने हामी यसमा जाँदैन थियौँ, यसमा जान्थ्यौँ। अब भोलिको दिनमा हामी टी टेस्ट गरिरहँदाखेरि, होइन, यहाँनिर हेरेर मात्रै है, यहाँनिर हेरेर मात्रै टी भ्यालु कति राख्ने, होइन, टी कति राख्ने र सिग्निफिकेन्ट कति राख्ने हो हाम्रो यहाँनिर चाहिँ डाटामा, हाम्रो आउटपुटमा, एसपिएसएस आउटपुट या स्ट्याटिस्टिकल आउटपुट भनेर हामी दिन्छौँ। हाइपोथेसिस बनाइसकेपछि, होइन, स्ट्याटिस्टिकल भ्यालु, पी भ्यालु भन्छौँ। त्यो भ्यालु कति राख्ने त, यो माथिको राख्ने या तलको राख्ने भन्ने कुरा यसमा भर पर्ने रहेछ। यो सिग्निफिकेन्टमा, सिग्निफिकेन्ट भ्यालुमा यो Levene's test for equality of variance भन्नेको सिग्निफिकेन्ट भ्यालु 0.05 भन्दा त्यहाँसम्मको आयो या त्योभन्दा कम आयो भने हामी यसमा नट एजुममा जान्छौँ। 0.05 भन्दा बढी आयो भने अजुममा जान्छौँ, भेरिएन्स अजुममा जान्छौँ। त्यसले गर्दा हाम्रो यहाँनिर के आयो? 0.501। यो भनेको के हो? ग्रेटर देन उया जस्तै भयो। This is greater than 0.05. That's why we have to see the t-test significant value in correspond to equal variance assumed. Equal variance assumed कै correspond value, significant value हामीले लिने हो, टी टेस्टको भ्यालु हामीले लिने हो। यसरी आइसकेपछि अब यो 0.455 डिसिजन चाहिँ अब हाम्रो हाइपोथेसिसको डिसिजन भनेको यसले होइन, दुई ठाउँमा छ सिग्निफिकेन्ट भ्यालु। यसले भनेको तल्लो हेर्ने कि माथिल्लो हेर्ने भन्ने कुराको डिसिजन यसले गर्छ। हाम्रो हाइपोथेसिसको डिसिजन भनेको चाहिँ यहाँ यसले गर्छ, यसले गर्छ। यो यदि माथिल्लो हेर्नुपर्ने हो भने यसले गर्छ, यदि तल्लो हेर्नुपर्ने हो भने यसले गर्छ। माथिल्लो तल्लो हेर्ने कुरा चाहिँ यसले निर्धारण गर्छ। यो कति आउनु पर्यो माथिल्लो हेर्नको लागि? 0.05 भन्दा बढी आउनु पर्यो। भयो भने हामी माथि यो माथिल्लो रोमा दिएको हेर्छौँ। अनि तल्लोको हेर्नको लागि कति आउनु पर्यो? 0.05सम्म आउनु पर्यो, त्योभन्दा बढी आउनु भएन, होइन? 0.05सम्म अल्फा भ्यालुसम्म आउनु पर्यो। त्यो भयो भने हामी फेरि तल्लो रोमा दिएको डाटालाई हेर्छौँ। र यो तरिकाले हामीले टी टेस्ट गर्नु पर्दाखेरि यसरी हामी एउटा यहाँनिर तपाईँहरूलाई, होइन, यो त्यही भएर यहाँनिर where value is equal to यति, degree of freedom is equal to यति, p value is equal to 0.253, which is more than alpha value zero, होइन, 0.05 भन्दा बढी आयो यो P value. This implies null hypothesis, होइन? नल त्यसले त के गर्यो? 0.53 आउनु भनेको त नल हाइपोथेसिस चाहिँ एक्सेप्ट गर्यो नि त। अल्टरनेटिभको लागि त 0.05 भन्दा कम आउनु पर्थ्यो, त्यहाँसम्म आउनु पर्थ्यो।
अब यहाँनिर नल हाइपोथेसिस एक्सेप्ट भयो भने चाहिँ त्यो नल हाइपोथेसिस एक्सेप्ट गर्नु भनेको के त भन्दाखेरि यो चिजमा सोसल स्टडिजको जुन चाहिँ एभरेज मार्क्समा चाहिँ केटाकेटी हुँदाखेरि चाहिँ त्यो केटाकेटी भएको कारणले, केटा विद्यार्थी या केटी विद्यार्थी भएको कारणले गर्दा सोसल स्टडिजको एभरेज मार्क्समा चाहिँ सिग्निफिकेन्ट भेरिएसन हुँदो रहेनछ भन्ने कुरा चाहिँ त्यो तथ्याङ्कले दिन्छ भनेर भन्न खोजेको। ल, अब यो कुरा यहाँनिर आउँछ। अब यही सन्दर्भमा जस्तै यस्तै कुरा, अब यस्तै कुरा चाहिँ हामीलाई यो जनजाति सम्बन्धी, यो या जनजाति सम्बन्धी अनि एकैछिन, जनजाति सम्बन्धी या त्यो यो चाहिँ तपाईँको यो लो हाई मिडियम क्लास यो तिनवटा दुईभन्दा बढी आयो भने अब के गर्ने त? अहिले पो मेल र फिमेल भनेको यो दुईवटा छ, अब योभन्दा बढी आयो, योभन्दा बढी आउने बित्तिकै केस त्यही, whether the average marks of social study vary by होइन caste and ethnic group of students होइन या economic class of the students भनेर पनि सोध्न सक्छ। भनेपछि भयो भने हामीले के गर्छौँ, सिम्पली एनोभामा जान्छौँ। कुरा त्यही नै हो, कम्पेयर मिनमा जाने, वान वे एनोभामा जाने। वान वे एनोभामा गइसकेपछि हामी जस्तै इङ्ग्लिस स्कोर छ भने इङ्ग्लिस स्कोरलाई यहाँ राखिदिन्छौँ। अनि हाम्रो चाहिँ के भने इथनिसिटी छ, इथनिसिटी छ भने हामी फ्याक्टरमा राखिदिन्छौँ, बुझ्नुभयो? यहाँनिर फ्याक्टरमा राख्छौँ। अनि पोस्ट हक टेस्टमा गयो भने अझै एउटा यो टुक्की भन्ने यहाँ छ, यहाँनिर टुक्की भन्नेलाई लगाएपछि एउटा अझै स्ट्यान्डर्ड फर्मेट निस्किन्छ। यहाँ अहिले ल हेर्नु होला है।
बाबा यो कस्तो भइरह, कस्तो भइरह आएन।
हजुर आउँछ आउँछ, अहिले आउँछ आउँछ, पख न बिस्तारै आउँछ, अहिले त खोलेको। यहाँ हेर्नु होला, हेर्नुहोस् त, यो चाहिँ मिन स्कोर भयो होइन, डिग्री अफ फ्रिडम सबैको बिट्विन ग्रुप विथ ग्रुप्स। अब यहाँनिर जानुभयो भने
यो नै जाँदैन बाबु, यो स्वर चाहिँ जाँदैन।
आउँछ क्या अहिले, पख न एकैछिन, यहाँ तिमी डिस्टर्ब नगरिदेऊ न। मधेसी होइन, यो post hoc test, post hoc test भन्छ यसलाई। एकैछिन ल, म अर्को एउटा यो टुक्कीमा म कन्फ्युज भएको हुन सक्छु। टुक्कीवाला दुईटा छ, एउटा यो टुक्की चाहिँ हो कि टुक्की कन्टिन्यू, ओके। यो टुक्कीले के गर्यो त, यो टुक्कीले यहाँनिर ल्याए, अरू केही ल्याएन, केही पनि ल्याएन। जनजाति and absent, indifference, standard error, mean किन आएन त? यहाँ अब भन्न खोजेको सिग्निफिकेन्ट भेरिएन्सकै कुरा आयो, तर अब हामीले यहाँनिर चाहिँ अब जुन मिन भ्यालु छ है, यहाँ यसैबाट नै हामीले व्याख्या गर्छौँ। जस्तै यो जनजाति भयो, जनजातिसँग दलित, मधेसी, क्षेत्री, यो चारवटा ग्रुप थियो होइन, चारवटा ग्रुप थियो। जनजातिसँग मधेसी, दलित र क्षेत्रीको चाहिँ सिग्निफिकेन्ट जुन चाहिँ एभरेज मार्क्स चाहिँ सिग्निफिकेन्टली भ्यारी छ कि छैन भन्ने कुरा नै यसले दिन्छ। यसले दिँदाखेरि यहाँनिर के देखिन्छ भन्दा उयसमा हेर्ने हो, यहाँनिर सिग्निफिकेन्ट भने 0.466, 1.00, 0.06। यसमा हेर्दाखेरि जनजाति र दलितमा सिग्निफिकेन्ट डिफरेन्स छैन। मिन एभरेज मार्क्स कुनको, इङ्ग्लिसको। जनजाति हुनु र दलित हुनु हुँदाखेरि जनजाति विद्यार्थी र दलित विद्यार्थीको इङ्ग्लिसको एभरेज मार्क्स चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छैन, मधेसीमा नै छैन। जनजाति र मधेसीमा पनि यो चाहिँ सिग्निफिकेन्ट छैन। सिग्निफिकेन्ट कोसँग रहेछ त हेर्नुहोस् त, यहाँ 0.006, यो भनेको 0.505 भन्दा कम छ, 0.05 भन्दा कम छ। यो 0.05 भन्दा कम हुने बित्तिकै के हुने भयो त भन्दाखेरि सिग्निफिकेन्ट हुने भयो। मिन डिफरेन्स चाहिँ होइन, मिन डिफरेन्स, मिनमा हुने डिफरेन्स चाहिँ जनजाति र ब्राह्मण क्षेत्रीमा चाहिँ सिग्निफिकेन्ट रहेछ भन्ने कुरा यहाँनिर देखिन्छ। अब हेर्नुहोस्, दलितको केसमा दलितसँग इचकै यो एक हरेकसँग यो चाहिँ के भनेदेखि कम्पेरिजन गर्छ, यसले कम्पेयर गर्छ मिन भ्यालु। दलितसँग हेर्ने भने दलितको त कोहीसँग पनि सिग्निफिकेन्ट डिफरेन्स छैन, सबैसँग चाहिँ उस्तै रहेछ, सिग्निफिकेन्ट डिफरेन्स रहेनछ। मिन एभरेज मार्क्स दलित विद्यार्थीले ल्याउने इङ्ग्लिसको एभरेज मार्क्स चाहिँ जनजातिसँग, मधेसीसँग, क्षेत्री ब्राह्मणसँग हेर्दाखेरि पनि, छुट्टा छुट्टै हेर्दाखेरि पनि सिग्निफिकेन्ट डिफरेन्स हुँदैन रहेछ भनेरै आउँछ। यहाँ मधेसीको कुरा आयो। मधेसीको कुरा आउँदाखेरि जनजातिसँग होइन, अघि नै यहाँ 1.0 आएको थियो, मधेसी र जनजातिको यही एउटै मार्क्स फर्किने हो, यहाँ 1 आयो। दलितसँग सिग्निफिकेन्ट डिफरेन्स छैन, तर क्षेत्री ब्राह्मणसँग फेरि 0.015 छ। 0.015 भनेको चाहिँ के हो? लेस देन 0.05 हो। यिनीहरू चाहिँ दुइटै ग्रेटर देन 0.05 हुन् होइन, यो चाहिँ 0.05 भन्दा कम छ क्षेत्री। त्यसले गर्दा mean marks, mean score in English differ significantly in Chhetri, Brahmin and Madhesi. Chhetri, Brahmin र मधेसी विद्यार्थी हुँदाखेरि चाहिँ इङ्ग्लिसको चाहिँ मिन स्कोरमा चाहिँ सिग्निफिकेन्ट डिफरेन्ट रहेको देखिन्छ भनेर भन्छ। फेरि ब्राह्मण क्षेत्रीसँग अघिकै कुरा आयो। ब्राह्मण क्षेत्रीसँग यहाँनिर जनजातिसँग देखिएको थियो, मधेसीसँग देखिएको थियो, दलितसँग देखिएको थिएन भनेपछि त्यही नै कुरा यहाँनिर आउँछ। यी कुराहरूले हामीले यसरी सिग्निफिकेन्ट डिफरेन्ट हुन्छ कि हुँदैन भनेर यसरी हेर्न सक्छौँ। अब ओभरअलमा के छ त? ओभरअलमा जनजातिको ओभरअलमा चाहिँ के छ भनेर हेर्दाखेरि हामी यहाँ हेर्ने हो। जनजातिहरू हुँदाखेरि त्यो चार पाँचवटा ग्रुपको जनजातिमा हुँदाखेरि मिन स्कोरमा चाहिँ सिग्निफिकेन्ट भेरिएसन हुन्छ कि हुँदैन भन्ने कुराको चाहिँ ओभरअलमा निर्णय दिनु पर्यो भने हामी यहाँ हेर्छौँ, 0.0 सिग्निफिकेन्ट भेरिएसन हुँदो रहेछ भन्ने नै निर्णय दिन्छौँ। यहाँ अनुसार ओभरअल हेर्नु पर्दाखेरि whether the mean score of English significantly vary by Janjati, vary by ethnic caste and ethnic group of students भनेर हामीलाई क्वेसन सोध्यो। भनेपछि अब हाइपोथेसिस के गर्छौँ? नल हाइपोथेसिसमा there is no significant difference in the average marks of English by ethnicity. There is significant variation in the average marks of English by ethnicity. Alternative hypothesis हामी त्यो सेट गर्छौँ। अब हामी कहाँ जान्छौँ? एफ, यो त भ्यालु त यो हो होइन, एनोभाको भ्यालु त यो हो, एनोभाको टेस्टको त क्यालकुलेटेड भ्यालु त 0.5 होइन, 0.5 के अरे 5.964 हो, अनि सिग्निफिकेन्ट भ्यालु भने त 0.0001 हो। भनेपछि अब हामीले होइन भ्यालु लेख्छौँ, statistical value F value is equal to 5.964, value is equal to 0.01, which is less than 0.05. अब डिस्कसन लेख्छौँ। इन the given data होइन, the data, the SPSS output provided P F value 0.5, के अरे F value 5.964 and P value 0.01 at 3 degree होइन, 3 degree of freedom and 5 level of 95 confidence interval. यसरी लेख्दा नि भयो, 5% सिग्निफिकेन्ट लेभल भनेर लेख्दा नि भयो। अनि here value is less than होइन 0.05, it means that evidence support to accept the null hypothesis and reject the alternative hypothesis भनेर हामी त्यति डिस्कसन लेख्छौँ। अनि लास्टमा कन्क्लुजन चाहिँ अल्टरनेटिभ हाइपोथेसिसको हाम्रो चाहिँ जे statement, there is significant difference in the average marks of English होइन by caste group of students, caste and group of students भन्छौँ। हाम्रो डिसिजन यसरी हामी दिन्छौँ र त्यो तरिकाले हामीले चाहिँ यो खालको समस्यालाई गर्छौँ। यो चाहिँ यहाँ मात्रै हेरे नै हुन्थ्यो, अघि मैले जुन चाहिँ हाम्रो क्वेसन अनुसार यहीँ मात्रै हेरे नै हुन्छ। अझै यसलाई चाहिँ अझै चाहिँ भित्र चाहिँ भित्रभित्र कुरा हेर्नु पर्दाखेरि चाहिँ हामी यसरी चाहिँ जनजातिसँग दलितको के छ त, जनजातिसँग मधेसीको के छ त, जनजातिसँग ब्राह्मण क्षेत्रीको के छ त भनेर छुट्टै यी भएका तीभित्रका सब ग्रुपहरू पनि हेर्नु पर्यो भने हामी पोस्ट हक टेस्टमा गएर होइन, टुक्कीमा गएर टुक्की भन्ने त्यहाँ हुन्छ, त्यहाँ टिक लगाएपछि यो नेरे यो निस्किन्छ होइन। यसरी हामी यो कुराहरूलाई हेर्छौँ। एनोभासम्मका कुराहरू मैले आज कुरा गरेँ। अब यसलाई कसरी लैजानुपर्छ, अलि यो तरिकाले सर जानुभयो भने अझै हामीलाई चाहिँ सहज हुन्छ कि भन्ने जस्तो त्यस्ता केही छन् कमेन्टहरू भनेदेखि मलाई होइन पठाउनु होला, म त्यही अनुसार अलि तयारी गरौँला या त्यही तरिकाले म लैजाउँला होइन। यो अहिले हामीले जसरी गरिरहेछौँ त्यसबाट केही कन्सेप्टहरू या हामीले गर्न सक्छौँ, अब यस्तो खालको चाहिँ भयो भने हामी पनि गर्न सक्छौँ र यसले चाहिँ हामीलाई होइन फ्रुटफुलै गरिरहेछ, यो कुरा हामीले बुझिरहेछौँ भन्ने खालको भयो भने हामी त्यही तरिकाले यसलाई लैजाउँला। तपाईँहरूले म्यासेज मार्फत, सर मार्फत, राजन सर मार्फत पनि चाहिँ सजेसन पठाउन सक्नुहुन्छ होइन। अब मैले एकहोरो लगिरहेको छु, त्यति इन्टरेक्सन पनि हुन पाएको छैन यो बारेमा। केही छन् भने 2-4 मिनट हामीसँग छ, 5 मिनट जति यसो छलफल गरौँ, नत्र भने आजलाई चाहिँ करिब करिब 9:30 पनि बन्न लागेछ, अनि एन्डिङ गर्नु पर्ला। ल केही छ भने हामी यही बिचमा 2-4 मिनट हामीसँग समय छ। ल साथीहरू,
केही छ भने राखौँ, अब होइन भने रात पनि अलि ढिलो भइसक्यो।
हो सर, हो। ल।
गोपाल भाइ सर, अब के विद्यार्थीहरू छुटिसकेका पनि रहेछन्, केही विद्यार्थीहरू।
हो, विद्यार्थी छुटिसके।
रात पनि भयो। भोलि 8 बजी नै गर्ने हुन्छ भोलि?
के छ सर, के छ राजन सर? भोलि? भोलि
हुन्छ सर, भोलि 8 बजे नै गरौँ न। हजुर।
हुन्छ, 8 बजीभन्दा अगाडि 7 बजे तान्दाखेरि खानासानाको प्रब्लम हुन्छ होइन, अब लेडिजहरू हुनुहुन्छ क्या र, खाना धन्दा गर्नु पर्यो।
हजुर, हजुर, 8 बजी खानासाना खाएर ठिक्क हुन्छ टाइम।
भन्दा खाएरै 8 बजे गरौँला है सर। अनि केही यसो केही छ सर, अरू केही भन्नुपर्ने छ भने मलाई यसो मेसेज गर्नु होला, भनौँ न यो विद्यार्थीहरूबाट केही अब मलाई सिधै नभन्न नि सक्नुहुन्छ हजुरको विद्यार्थीहरूले होइन, त्यसले गर्दा यसो अलिकति यो तरिकाले चाहिँ गरिदिनु भयो भने।
ए हुन्छ सर। हजुर। ठिकै छ, रेस्पोन्स राम्रै आएको छ सर विद्यार्थीहरूको।
हजुर।
हजुर।
ठिकै छ सर, ठिकै छ।
ठिक छ सर, अब यो ठिकै छ सर हाम्रो
आजलाई एन्डिङ गरौँ है सर, आजलाई एन्डिङ गरौँ त्यसो भए। हुन्छ, हस्।
हुन्छ सर, ल गुड नाइट।
हस्, गुड नाइट सर, हस्।